यस वर्षको विकास खर्च चालु आर्थिक वर्षको सुरुदेखि नै सुस्त रहेकामा अहिलेसम्म सुधार हुन सकेको छैन। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब रकम विकास निर्माणका लागि छुट्याइएको छ। त्यसमध्ये गत असोजसम्म 4.7% मात्रै खर्च भएको थियो, जबकि गत वर्ष 3 खर्ब 52 अर्ब बजेट छुट्याएकोमा असोजसम्म 8.34% खर्च भइसकेको थियो। सुरुदेखि नै सुस्त रहेको विकास खर्च चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि सुधार हुन सकेको छैन। वैशाख 7 गतेसम्म आउँदा 24.36% मात्रै खर्च भएको छ, जबकि गत वर्षको यही अवधिमा 29.76% खर्च भएको थियो। सरकारको विकास खर्च कोरोना महामारी यताकै न्यून देखिएको छ। कोरोना महामारीका बेलामा समेत आर्थिक वर्ष 2077-78मा कुल विकास बजेट 3 खर्ब 52 अर्ब मध्ये वैशाख 7 गतेसम्म 30.78% खर्च भएको थियो। चालु आर्थिक वर्षमा भने 4 खर्ब 7 अर्बमा 99 अर्ब 37 करोड अर्थात् 24.36% मात्रै खर्च भएको छ।
पुँजीगत खर्चको सन्दर्भमा चाहिँ अब सरकारको यो 9 महिनामा जुन खर्चको अवस्था देखिएको छ करिब 23%को हाराहारी, त्यो पक्कै पनि निराशाजनक हो। अब त्यो पुँजीगत खर्चलाई प्रभावकारी बनाउने सन्दर्भमा केही दुविधाहरू, केही नीतिगत अस्पष्टताहरू र केही प्रक्रियागत सरलीकरणहरू अर्थ मन्त्रालयले गरिसकेको छ।
निर्माण सामग्रीको मूल्य वृद्धिपछि समयमै सरकारबाट मूल्य समायोजन नभएको तथा सडक पिच गर्न प्रयोग हुने बिटुमिन आवश्यक मात्रामा नपाएकाले विकासका काम अघि बढाउन नसकेको निर्माण व्यवसायी बताउँछन्। सडक पिचमा प्रयोग हुने बिटुमिनको भाउ गत माघमा 92 रुपियाँ प्रति लिटर रहेकोमा अहिले 175 पुगेको छ। निर्माणको जिम्मा लिएको केही महिनाकै अन्तरमा 50% भन्दा बढी मूल्यवृद्धि भएको निर्माण व्यवसायीहरूको भनाइ छ। गत माघमा प्रति बोरा 770 रुपियाँ रहेको सिमेन्ट अहिले 860 रुपियाँ पर्छ। त्यस्तै फलामे डन्डीको भाउ 84बाट बढेर 97 रुपियाँ प्रति किलो पुगेको छ भने डिजल 237 पुगिसकेको छ।
जुन अहिलेको यो महँगीले गर्दाखेरि त झन् झन् काम नहुने स्थिति भयो, अर्थात् नेपाल सरकारको अझ खर्च नहुने भयो भन्ने बुझ्नुभयो। त्यही भएर हामीले के भनेको छौँ भन्दाखेरि हामीलाई यदि तपाईँले केही काम गर्न चाहनुहुन्छ भने जुन अहिले आकाशिएको छ मूल्य वृद्धि पेट्रोलियम पदार्थहरूको, त्यसलाई एड्रेस हुने गरी मूल्य समायोजन गरिदिनुहोस्। धेरैजसो तपाईँको एक वर्षभन्दा कम समयावधिको सानो निर्माण जुन चाहिँ आयोजनाहरू हुन्छ त्यसमा मूल्य समायोजनको फर्मुला सूत्र हुँदैन, हैन? र जुनमा छ त्यसमा पनि पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि हुँदाखेरि पाउनुपर्ने जुन त्यो इन्डेक्स भन्छ हामीले, त्यो छैन।
यसरी बढेको मूल्य समायोजन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अहिले सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्र पठाइसकेको छ र छिट्टै निर्माणका काम अघि बढाउन सरकारले आवश्यक निर्णय गर्ने मन्त्रालय बताउँछ।
बर्खा परे तापनि अब हामीले त कुनै एउटा निश्चित ऐन कानुन नटेकिकन त उहाँहरूलाई हामीले मूल्यवृद्धि दिन सक्ने अवस्था पनि छैन। पुरानो नजिरहरूलाई राखेर यस्तो यो पनि पहिलेको प्र्याक्टिस थियो होइन। अब यसमा टेक्न सकिन्छ भने अब कति अब हामीले उहाँहरूलाई दिन सक्ने हो, उहाँ तपाईँहरूले एनालाइसिस गरी यो छिटोभन्दा छिटो डिसिजन दिनु पऱ्यो भनेर चाहिँ हामीले सार्वजनिक खरिद अनुकार्यालयलाई भनेका छौँ। यो छिटै आउला यसको सोल्युसन।
निर्माण सामग्री महँगो भएपछि लागत नै नउठ्ने भन्दै निर्माण व्यवसायले काम रोकेका छन्। विकास निर्माणका काम समयमै अघि नबढाउने हो भने कमजोर रहेको अर्थतन्त्र झनै शिथिल बनाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।